संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको कर्मचारी समायोजन अध्यादेश नयाँ स्किम सहित छ। कर्मचारीको वृत्ति विकासलाई समेत ख्याल गरी अध्यादेशमा विविध विशेषताहरू समेटिएको दावी समेत गरिएको छ। 35 दिने समय सीमा। कर्मचारीलाई समायोजन गर्न समय सीमा निर्धारण गरिएको छ। समायोजन भएका कर्मचारी बाटोको म्याद बाहेक 35 दिनभित्र समायोजन गरिएको प्रदेश वा स्थानीय तहमा पुग्नुपर्नेछ, नभए सरकारले अवकाश दिन सक्नेछ।
35 दिनभित्र हाजिर भएन भनेदेखि त कर्मचारीको जागिर जान्छ, किनकि उसले समायोजनमा जान नचाहेको भन्ने हुन्छ। जो समायोजनमा जान चाहँदैन त्यसको अर्थ जनताको सेवा गर्न पनि चाहँदैन भन्ने हो। त निश्चित प्रक्रियाहरू छन् निजामती सेवा ऐनमा, त्यो लोकसेवा आयोगको परामर्श लिनुपर्ने लगायतका कुराहरू, स्पष्टीकरण सोध्ने लगायतका प्रोसेसहरू छन्। फेरि 35 दिन नपुग्ने बित्तिकै ठ्याक्कै अवकाशको पत्र दिने भन्ने पनि त्यस्तो होइन।
समायोजनका 5 आधार। समायोजनका 5 आधार तय भएका छन्। पदको ज्येष्ठता, कर्मचारी हाल कार्यरत रहेको प्रदेश वा स्थानीय तह, हालको स्थायी बसोबासको ठेगाना, नागरिकता प्रमाणपत्रमा उल्लेख गरिएको ठेगाना, उमेरको ज्येष्ठताका आधारमा कर्मचारी समायोजन हुनेछन्। पति पत्नी भए फाइदा। पति पत्नी दुवै सरकारी जागिरी भए सम्भव भएसम्म दुवैलाई एकै ठाउँमा खटाउने व्यवस्था गरिएको छ। सङ्घमा आउन फेरि परीक्षा। समायोजन भइसकेका कर्मचारी संघीय निजामतीमा आउन चाहे पुनः प्रतिस्पर्धामा उत्रिनु पर्नेछ। स्थानीय र प्रदेश तहमा तोकिएको समय सेवा दिए संघीय निजामती सेवामा प्रतिस्पर्धा मार्फत वृत्ति विकासका लागि अवसर प्रदान गरिने व्यवस्था समेत अध्यादेशमा छ। एक त बढुवा र 2 ग्रेड वृद्धि। सरकारले प्रदेश र स्थानीय तहमा समायोजन भएर जाने कर्मचारीलाई एक त बढुवा र 2 ग्रेड वृद्धि सहितको नयाँ योजना ल्याएको हो। शैक्षिक योग्यता र सेवा अवधिका आधारमा तह मिलान र ग्रेड वृद्धिको सुविधा प्रदान गरिनेछ। राजपत्र अलङ्कृत द्वितीय श्रेणी हालका खरिदारदेखि राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारीसम्मलाई यो स्किमभित्र समेटिएको छ।
5 वर्ष सेवावधि पुगेको नायब सुब्बा छ, ऊ छैटौँ तहमा समायोजन हुन सक्छ। तर 5 वर्ष नपुगेको नायब सुब्बा चाहिँ पाँचौँ तहमा मात्रै रहन्छ। अब पाँचौँ तहमा रहने त मेरो त केही पनि प्रोत्साहन पाइनँ भन्ने हुन्छ होला। त्यसो हुनाले उसलाई चाहिँ त्यो ग्रेड वृद्धि भनेपछि अब करिब करिब 1500 रुपियाँ जति तलबमा थप हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अलिकति इन्करेज हुन्छ कि भोलि उसको फेरि 5 वर्ष पुगेपछि त छैटौँमा जान पाइहाल्छ।
प्रदेश प्रमुख सचिवमा वरिष्ठ सचिवलाई पठाइने। अध्यादेशमा प्रदेशको प्रमुख सचिव पदमा विशिष्ट श्रेणीका कर्मचारी मध्येबाट ज्येष्ठताका आधारमा र प्रदेश मन्त्रालयको सचिव पदमा सम्बन्धित सेवा समूह वा उपसमूहका कर्मचारीहरूलाई ज्येष्ठताका आधारमा खटाइने व्यवस्था छ। एक वर्ष अघि छाडे बढेको सुविधा नपाउने। अध्यादेश अनुसार प्रदेशमा स्थानीय तहको सेवामा समायोजन भएका कर्मचारी मेडिकल बोर्डको सिफारिसमा अस्वस्थ प्रमाणित भएमा बाहेक समायोजन भएको तहमा न्यूनतम एक वर्ष सेवा अवधि पूरा नभई राजीनामा दिएमा वा स्वैच्छिक अवकाश लिएमा निजलाई समायोजन हुनु अघि पाउने सुविधा मात्रै दिइने अध्यादेशमा उल्लेख गरिएको छ। क्यामेरामा श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, सिंहदरबार, काठमाडौँ।